नमस्ते, आरामै छु।
आरामै हुनुहुन्छ? जिल्लाको खबर के छ त?
जिल्लाको खबर अब तपाईँहरूलाई थाहै होला अहिले कसरी जिल्ला अगाडि बढिरहेछ भन्ने कुरा।
होइन, मैले किन सोधेको भन्दाखेरि चाहिँ तपाईँ नेपाली कांग्रेस जिल्ला कार्य समितिको सभापति हुनुहुन्छ, एउटा नेता भएको नाताले चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ, हिजो आज डाेल्पाकाे अवस्था कस्तो छ भनेर बुझ्नु खोजेको।
हजुर, अब जिल्लाको अवस्थाको कुरा गर्दाखेरि त I'm not satisfied, म पटक्कै सन्तुष्ट छैन र राम्रो छैन, जिल्लाको अवस्था राम्रो छैन, यति हो मैले भन्न सक्ने अहिले।
राम्रो छैन, अब राम्रो हुन सक्छ कि सक्दैन त?
राम्रो हुन किन नसक्ने, सक्छ, तर गर्ने मान्छे आउनु पर्यो। Right man should be in the right place. तर यो हुने अवस्था छैन, म देख्दिनँ।
अहिले त्यो अवस्था छैन। तपाईँले चाहिँ राजनीति कहिलेदेखि सुरु गर्नुभयो?
पोलिटिकली म धेरै कन्सियस भएर लागेको थिइनँ। मैले खालि
तर कन्सियसली चाहिँ कुन कुन बेलादेखि लाग्नुभयो? कन्सियसली अब म राजनीति गर्छु है भन्ने चाहिँ कहिलेदेखि सुरु भयो?
अब चाहना त स्कुल पढ्दाखेरि नै लाग्थ्यो मलाई, होइन, हाम्रो देश किन यस्तो पछाडि परेको, यो किन यो चाहिँ जापान जस्तो हुँदैन, युरोपियन कन्ट्री जस्तो हुँदैन भन्ने लाग्थ्यो। त्यही भावनाले मलाई चाहिँ प्रेरित गरिरहन्थ्यो कि म यहाँबाट पढेर गएपछि डोल्पामा आफ्नो डोल्पाको सेवा गर्छु भन्ने ममा चाहिँ उत्कट चाहना चाहिँ थियो। त्यही भावना होला मलाई पोलिटिक्समा प्रेरित गर्ने, तानेर ल्याउने।
सानैदेखि तपाईँ चाहिँ काठमाडौँमै शिक्षा आर्जन गर्नुभयो होइन? त्यसपछि अघि पनि अनौपचारिक रूपमा कुरा हुँदाखेरि भन्दै हुनुहुन्थ्यो कि तपाईँले चाहिँ जुन संसार मैले देखेँ त्यो संसार चाहिँ म डोल्पालाई देख्ने अवसर, डोल्पाली दाजुभाइ दिदीबहिनीहरूलाई देख्ने अवसर दिन्छु भन्ने हिसाबले डोल्पा गएँ भन्नुभएको थियो नि।
हो,
तपाईँले चाहिँ त्यो संसार देखाउन सक्नुभयो त?
होइन, अब के हुन्छ भन्दाखेरि तपाईँको अब विदेशीहरूको लाइफ लिभिङ स्ट्यान्डर्ड देख्दाखेरि I envious very much, मलाई ईर्ष्या लाग्छ, डाहा लाग्छ। किन भन्दाखेरि नेपालीहरूको जीवनस्तर युरोपियन र अमेरिकनहरूभन्दा कम हुनुपर्छ जस्तो मलाई लाग्दैन। त्यसमा पनि डोल्पालीहरूको जीवनस्तर त झनै माथि हुनुपर्ने, तर त्यस्तो भइरहेको छैन र हामीले पनि गर्न सकिरहेको छैनौँ। अब मेरो चाहना हो कि राजनीतिमा लागेर म सबै डोल्पालीको जीवनस्तर माथि उकासौँ, तर अब आएर न म कसरी I'm not successful in that area. अब त्यसमा म कसरी अहिलेसम्म सङ्घर्षरत छु, सफल हुन सकेको छैन जस्तो लाग्छ। म भित्र बुझेको नेताहरूको चरित्र, नेताहरूको सोच विचार व्यवहारसँग घुलमिल गर्दाखेरि हाम्रो देश जता जानु पर्थ्यो त्यता गइरहेको छैन।
भन्नाले नेसनल सिनारीमा चाहिँ त्यो छ भन्नु खोज्नुभएको।
एकदम डोल्पा त झनै त्यसमा झनै अग्रस्थानमा छ।
अब नेसनल कुरा आइसकेपछि त्यो राष्ट्रिय सङ्गठनहरू यो या त्यो पार्टी होइन कि, किनभने तपाईँले फरक फरक पार्टीमा बसेर अनुभव पनि गरिसक्नु भएको छ। भन्दाखेरि चाहिँ राष्ट्रिय पार्टीहरूले जिल्लाको पार्टी सङ्गठनहरूले हेर्ने नजर चाहिँ कस्तो छ,
अब डोल्पालाई एकदम उपेक्षित तरिकाले चाहिँ गैर जिम्मेवारीपूर्ण दृष्टिकोणबाट हेरिरहेको मैले पाइरहेको छु, पाउँछु।
कस्तो पाउनुभयो?
किनभने जुन राष्ट्रिय लेभलको नेतृत्वमा हुनुपर्ने जिम्मेवारीपन र संवेदनशीलता हुनुपर्छ, त्यो म देख्दिनँ कुनै पनि नेतामा, मैले देखिनँ। त्यही भएर पनि डोल्पा जस्तो जिल्लाहरू अझै पनि धेरै दुःख पाउँछ जस्तो लाग्छ मलाई। डोल्पा जस्तो विकट र दुर्गम के भन्छ पर्याय दिएको छ, त्यो त उहाँहरूको कमजोरीको कारण हो नि। चाह्यो भने तपाईँको राज्यले के गर्न सक्छ? तपाईँको एउटा व्यक्ति धनी भएर उसले आफ्नो व्यक्तिगत सम्पत्ति बाँडेर मान्छेलाई उसको जीवनस्तर उकास्न सक्दैन, उठाउन सक्दैन। तर राज्यले चाह्यो भने it can lift the entire living standard of the whole people, you know. त्यस्तो मलाई लाग्छ। जुन हाम्रो नेतृत्वहरूमा त्यो गर्ने भावनै छैन कि नेतृत्वमा हुनुपर्ने गुणै म देख्दिनँ।
ठिक छ, तर चाहिँ जुन हाम्रो लोकल लिडर्सहरू हुनुहुन्छ, इन्क्लुडिङ तपाईँ होइन, तपाईँहरूको चाहना त छ नि त होइन?
छैन। जब राष्ट्रिय लेभलको नेतृत्वमा त्यो भावना छैन भनेर म आफूमा छ भन्नु पनि मलाई लाज लाग्छ। किनभने उहाँहरू त्यत्रो त्यो ठुलो ठाउँमा हुनुहुन्छ माथि, हामी डोल्पा जस्तो विकट कुना कन्दराको मान्छेहरू, होइन, पोलिटिक्स गरिरहेको छौँ, त्यहाँबाट आवाज उठाएका आवाजहरू त्यहीँको पहाडहरूको वरिपरि सीमित रहन्छ, केन्द्रमा पुग्न सक्दैन। त्यही भएर पनि डाेल्पामा कतिपय भ्रष्टाचार, अनियमितता, अन्याय, अत्याचार, दमन, शोषणहरूको घटनाहरूले प्राथमिकता पाउँदैन।
अब भनेपछि मैले भन्नु खोजेको पोइन्ट के थियो त भन्दाखेरि चाहिँ जुन स्थानीय नेताहरूले राष्ट्रिय जो नेतृत्व जो छ नि उसलाई त झकझगाउन सक्छ नि त, अथवा नेतालाई मात्र नभनौँ कि राज्यलाई नै झकझगाउन सक्छ नि त।
अब यस्तो छ हेर्नुहोस्, मैले पहिला, म अहिले नेपाली कांग्रेसको सभापति छु, पहिला मैले त एउटा कम्युनिस्ट पार्टीको नेतृत्व गरेर पनि 8-8 वर्ष जिल्ला हाँकेँ। त्यो के छ भन्दाखेरि तपाईँको त्यही कम्युनिस्ट पार्टीभित्र रहेर श्रमजीवी र सर्वहारा वर्गको नेतृत्व गर्छु भन्ने आदर्श बोकेर हिँडेको पार्टीको नेतृत्व, जिल्लामा नेतृत्व गरेर हिँड्ने मान्छे म, त्यसकै आदर्शअनुसार मैले चाहिँ बमोजिम जिल्लामा भएको अनियमितता, अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्ध के गर्न बाँकी राखेन। I did everything I could. मैले जे जति सक्थ्यो त्यो गरेँ, मैले कुनै कसर बाँकी राखिनँ। तर त्यसको नतिजा के भयो त? मलाई कसरी निमोट्ने कोपिला अवस्थामा भन्ने षड्यन्त्र सुरु भयो।
जिल्लाबाट कि नेसनलबाट?
केन्द्रबाट, जिल्लाबाट सम्भवै छैन। अब मलाई लाग्थ्यो म अध्यक्ष त थिएँ, एउटा ब्याङ्कको गार्ड हुन्छ नि, बन्दुक जसले लिएको छ त्यो बन्दुक मात्र दिएको छ, बन्दुकमा गोली छैन, गोली नभएको कुरा मलाई मात्र थाहा छ होइन, अधिकार भए पनि गोली नै छैन, गोली नभएको कुरा मलाई मात्र थाहा छ, सिर्फ मलाई, अरू कसैलाई थाहा छैन।
गोली छैन, हान्ने अधिकार पनि छैन। गोली
अरू डराउँछ भने मेरो बन्दुकमा गोली छ भन्ने भयले डराउँछ क्या, तर उनीहरूले यदि कथम कदाचित गोली छैन भन्ने थाहा पायो भने जहिले पनि ब्याङ्क लुट्न सक्छ। त्यस्तै हो अवस्था। जिल्लाको प्रतिनिधि भने चाहिँ तपाईँको केन्द्रको निर्णयमा भर पर्दो रहेछ। केन्द्रले जस्तो निर्णय लियो, निर्देशन दियो, त्यही अनुसार चल्नु पर्यो।
ओके, जुन तपाईँले पहिला जुन कम्युनिस्ट पार्टीमा भन्नुभयो, एमालेमा हुनुहुन्थ्यो होइन, जिल्ला सभापति के अरे जिल्ला अध्यक्षको रूपमा, अनि त्यतिखेर त्यहाँ जुन राजनीति गर्दाखेरि चाहिँ अथवा त्यो पार्टी जोइन गर्दाखेरि तपाईँको मोटिभेसन चाहिँ के थियो?
त्यतिखेर तपाईँको पञ्चेहरूको चाहिँ नि सम्पत्ति सर्वस्व हरण गर्छु भनेर घोषणा गरेको थियो सरकारले। त्यतिखेर मोती र नरबहादुर भन्ने मात्र प्रचलन थियो हाम्रोमा, त व्यक्तिवादी राजनीति हाबी थियो, किनभने पञ्चायतमा दुईजना नेताहरू हुनुहुन्थ्यो।
पञ्चायतले गर्दा।
अनि म चाहिँ कांग्रेस भनेर लागेर गएको मनभित्र है, एज अ डेमोक्रेटिक मान्यता राखेको हुँदाखेरि कांग्रेस भनेर गएँ म। जिल्लामा जाँदा पाउँछु त पूर्व पञ्चहरूले सबै कांग्रेस ओगटिसके।
ए
अनि त्यो कलिलो मस्तिष्कमा के पर्यो भन्दाखेरि के फरक भयो, यो पञ्चायत र यो बहुदलमा के भिन्न भयो त? कुनै भिन्नतै भएन।
भिन्नतै भएन।
जबकि पञ्चायत चलाएर मन्त्री तिन तिन चार चार पटक भएका मन्त्रीहरूलाई स्थान दिइरहेछ बहुदलले भन्ने लाग्यो। त्यसपछि सर्वस्व हरण गर्छु भन्दा पनि त्यतिखेर नरबहादुर बुढाथोकी उहाँ चाहिँ नि फेरि पञ्चहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी खोलेको थियो, त्यही पार्टीमा उहाँ चाहिँ आबद्ध हुनुहुन्थ्यो।
ए
र संयोग कस्तो पऱ्यो भने बुवा पनि उहाँकै प्यानलतिर पऱ्यो। अनि मेरो त्यो इनोसेन्ट दिमागमा कस्तो लाग्यो भन्दाखेरि प्रभाव पर्दो रहेछ क्या साह्रो। ए यो मोती प्रसाद भन्दा नरबहादुर नै अलिकति अनेस्ट र इमान्दार रहेछ है जस्तो लाग्यो क्या, अनेस्ट रहेछ। यो चाहिँ पञ्चायत गए पनि पञ्चहरूको पार्टीमा बस्यो, सर्वस्व हरण गर्छु भनेको छ। त्यतिखेर त जे पनि गर्न सक्थ्यो नि चाह्यो भने त्यतातिर लागेँ। तर मेरो राप्रपामा लागेँ, लाग्दा लाग्दै त राप्रपा पनि अब लाग्दा लाग्दै तपाईँको कस्तो अवस्था आयो भने वीरगन्जमा चाहिँ राप्रपाको महाधिवेशन भयो।
उसमा राप्रपामा लाग्नुभयो।
त्यतिखेर चाहिँ तपाईँको नरबहादुरजी चाहिँ राप्रपामा केन्द्रीय सदस्य लड्नु भएको थियो, उहाँ पराजित हुनुभयो। पराजित हुनुभएपछि उहाँ बस्न सक्ने स्थिति भएन, त्यहाँ काम गर्ने स्थिति भएन उहाँको। पार्टी चाहिँ छोडेर अर्को पार्टीमा जानुपर्ने हो। अनि त्यसपछि एकदम इन्ट्रेस्टिङ कुरा यो बिचमा भयो कि म त अब अलिक अल्लारे ठिटो नै थिएँ त्यतिखेर। अनि कुन पार्टीमा जाने भने कङ्ग्रेसमा जाउँ त मोती प्रसादले ओगटिसकेको छ, मोती प्रसाद सहित उहाँको प्यानलहरूले। अब एमाले जाउँ त कम्युनिस्ट प्रति कसैको चाहिँ त्यो छैन, झुकाव नभएको मान्छे।
झुकाव छैन।
म त झनै कम्युनिस्ट त मेरो पनि झुकाव थिएन। त्यतिखेर एमालेको चाहिँ जनताको गोधुली जनवाद भन्ने उनीहरूको प्रतिवेदन, राजनीतिक प्रतिवेदन मैले यसो पढ्ने मौका पाएको थिएँ। खासै डिटेलमा पढाएको थिएन। जस पहिलो कुनै बिबिसमा पढ्दाखेरि जबसम्म राजनीतिक परिस्थिति हाम्रो अनुकूल रहँदैन त्यस बेलासम्म संवैधानिक राजतन्त्र मान्ने भनेर चाहिँ लेखेर रहेछ। अनि मैले त्यसलाई रिफरेन्स बनाएर उहाँहरूलाई चित्त बुझाएँ, हेर्नुहोस् हामी एमाले जानुपर्छ, किन भन्दाखेरि राज संस्थालाई त मानेकै छ त। जब उनीहरूले हो राज संस्थालाई मानेको छ, यसलाई चाहिँ कज बनाएर हामी एमाले जान सक्छौँ।
कम्युनिस्ट पार्टीले राज संस्थालाई चाहिँ केही समय राख्नुपर्छ भन्छ।
किन भन्दाखेरि अब जब उहाँहरूले चाहिँ उनीहरूले प्रतिकूल या अनुकूलता अनुसार झिक्छ राजतन्त्र, राज संस्था झिक्छ, हामी त्यसलाई बहाना बनाएर निस्किन सक्छौँ। यदि
जुन एमालेमा आइसकेपछि तपाईँले सङ्गठन पनि बनाउनु भयो होइन जिल्लामा।
एकदम
जब चुनाव आयो, अब चुनाव आउँदाखेरि चाहिँ जिल्ला अध्यक्षले टिकट नपाइकन सिधै चाहिँ अर्को मान्छेले पाउने भन्ने कुरा आयो। त्यसमा चाहिँ के हो, त्यो तपाईँको पनि इच्छा त्यही थियो कि?
मैले नेपालको राजनीति को तितो अनुभव भनेको त्यही अवस्थामा गर्ने मौका पाएँ भन्छु। अब जुन एकदम कमजोर नाजुक अवस्थाको कम्युनिस्ट पार्टीको सङ्गठन थियो, कङ्ग्रेसभन्दा पनि कमजोर थियो।
थियो।
कङ्ग्रेसले त 800-900 निरन्तर ल्याउँथ्यो क्या, कम्युनिस्टको त तपाईँको चाहिँ 500 या 400 भन्दा मत नआउने अवस्था थियो। त्यस्तो अवस्थाको नाजुक सङ्गठनको नेतृत्व मैले गरेर तपाईँको पैसा नबाँडिकन जित्ने अवस्थामा सङ्गठनलाई मैले पुर्याएँ। त्यसपछि के भयो भन्दाखेरि मैले त्यो अवस्थामा पुर्याउनको लागि धेरै सङ्घर्ष गरेँ। मैले आफ्नो व्यक्तिगत जीवन नै समर्पण गरेको थिएँ तपाईँको। तर त्यो सोचेअनुसार भएन। टिकट चाहिँ टुप्लुक्क ल्याएर चाहिँ कम्युनिस्टको घोर विरोधी, तपाईँको नेकपाको सदस्य समेत नभएको, त्योभन्दा पनि अझ बढी चाहिँ नेकपा एमालेको साइनबोर्ड र झन्डा चाहिँ भेरीमा फाल्ने र हंसजी हुनुहुन्थ्यो, हंस बहादुर साई तत्कालीन सचिव, उहाँको चाहिँ घिच्रो अठ्याउने मान्छेलाई आक्रमण गरेर घिच्रो अठ्याउने व्यक्तिलाई पैसाको बलमा टिकट बेच्दाखेरि चाहिँ ममा एक किसिमको वितृष्णा पैदा भयो। वितृष्णा भन्दा पनि स्वाभिमानमा आँच होइन, डोल्पाली स्वाभिमानमा, अंगतकुमार बुढाको व्यक्तिगत स्वाभिमान र प्रतिष्ठामा आँच होइन। डोल्पाली के, डोल्पालीहरू कुनै केन्द्रको नेताहरूको दास हो, राजनीतिक दास हो। सङ्गठन निर्माण गर्ने टुप्लुक्क चाहिँ ठेकदारलाई गएर जिम्मा दिने।
उहाँ त्योभन्दा पहिला सदस्य हुनुहुन्थेन?
सदस्य भएको त आपत्ति पर्दैन थियो नि। एउटै पार्टीको मैले हाम्रो भनाइ के थियो भने कि ओमबहादुर बुढा हुनुहुन्थ्यो उहाँलाई दिनुभएको भए हुन्थ्यो, या दत्तबहादुर रोकालाई म नै लड्नु पर्ने म थियो, तर मलाई नदिएको, नदिने इच्छा भए पनि दत्तबहादुर रोका जो संस्थापक हुनुहुन्थ्यो उहाँलाई यो यो कारणले दिन्छौँ भनेर दिए पनि म बाहिरिने अवस्था आउँदैन थियो क्या।
तपाईँ नै लड्नुपर्छ भन्ने थिएन।
किन भन्दाखेरि अब कम्युनिस्ट आदर्श लिने सर्वहारा र श्रमजीवी वर्गको नेतृत्व गर्छु भन्दै ढोङ फुक्ने, तर व्यवहारमा टिकटको व्यापार गर्ने व्यवसाय, यो त एकदम घृणित भयो क्या।
होइन, यसमा जुन तपाईँले टिकट पैसाको जुन खेल भन्नुभयो नि, त्यसमा चाहिँ त्यो पैसा नै एउटा कारण थियो त कि अरू थुप्रै फ्याक्टरहरू थिए होला?
अब मलाई जहाँसम्म लाग्छ पैसा नै मेन फ्याक्टर थियो र राजनीतिलाई अनपर्पोज जुन बाटोमा लैजानु पर्ने थियो त्यो बाटोमा लान नचाहेर को बाटोतिर लान खोजिरहेको थियो त्यतिखेर नै सङ्केत त्यो थियो। किन भन्दाखेरि तपाईँको ठेकदारलाई नै दिनुपर्ने किन होइन, कुनै पनि एउटा सिद्धान्तवादी व्यक्तिलाई दिए हुन्थ्यो नि।
पछि चाहिँ त्यो चुनाव जित्नुभयो, अनि पछि 70 सालको चुनाव पनि जित्नुभयो नि। अहिले फर्केर हेर्दाखेरि चाहिँ उहाँले टिकट पाएर ठिकै गर्नुभयो भन्ने लाग्छ, किनभने उहाँले केही काम त गर्नुभयो होला पक्कै पनि, के लाग्छ?
अब ठिकै लाग्यो र बेठिक लाग्यो भन्ने जवाफ मसँग छैन। हेर्नुहोस्, त्यो जवाफ तपाईँहरूले दिनुपर्छ, तपाईँहरूको मनमा हुनुपर्छ र डोल्पाली जनताले मूल्याङ्कन गर्नुपर्छ। अब किनभने तपाईँ आउँदा तपाईँले के गर्न चाहनुभएको छ त्यो म आएर गर्न सक्दैन। मैले जे गर्न चाहेको छु, मेरो भिजन जे छ त्यो तपाईँले आएर गर्न सक्नु हुँदैन। त्यो चाहिँ डिफ्रेन्स हुन्छ, त्यो डिफ्रेन्स हो। र उहाँले के के गर्नुभएको छ यो त सबैलाई जगजाहेरै छ, छर्लङ्ग छ
अनि बिचमा केही तपाईँबाट सुझाव सल्लाहहरू पनि लिनुभयो त, कसरी जिल्लालाई गर्न सकिन्छ?
होइन।
किनभने आखिर पार्टी फरक भए पनि, विचार फरक भए पनि आखिर जिल्ला त हाम्रो एउटै हो नि त।
अब हेर्नुहोस्, अब सुझाव लिने, सुझाव दिने भन्ने कुराहरू कस्तो पोलिटिसियनबाट हामीले एक्सपेक्ट गर्छौँ। तपाईँलाई कहिले आएर सोध्नु भएको छ उहाँले तपाईँको प्रोफेसन, तपाईँको चाहिँ नि फ्युचर सम्बन्धी?
होइन, हामी आम मान्छेलाई त कहाँ सोध्नु नि।
आम मान्छेकोलाई रिप्रेजेन्ट गर्नुभयो होइन उहाँले। अनि मेरो पोलिटिक्स भने it's my passion क्या, यो मेरो पेसाको रूपमा मैले अँगाले होइन। हेर्नुहोस्, मैले त पोलिटिक्स गरेर मैले कमाउनुभन्दा गुमाएको छु, धेरै कुरा गुमाएको छु। तर यो कुरा मैले बाहिर भन्दै हिँड्न मिल्दैन, किनभने as myself being a leader, अब आफै त नेता के नेपालीमा उखान छ नि, आफै त महादेव के के भन्ने उखान जस्तै त्यही।
तर कसले देला त?
अब आफै चाहिँ नेता हुने, अर्काको ग्रिभेन्सेस सुन्नुपर्ने र सम्बोधन गर्नुपर्ने बेलामा अवस्थामा आफ्नो ग्रिभेन्सेस भन्दै हिँड्न त सुहाउँदैन। तर मेरो ग्रिभेन्सेसहरू कसले महसुस गर्नुपर्छ, कसले बुझ्नुपर्छ र सुन्नुपर्छ भने मभन्दा माथिका लिडरहरूले, किनभने उहाँहरू मेरो अभिभावक हुनुहुन्छ, म त जिल्लाको अभिभावक भएँ नि।
सायद त्यही पार्टीमा बसिराखेको भए अहिलेसम्म चाहिँ सुन्ने अवस्था आउँथ्यो कि?
होइन, यो यस्तो हो, धेरैले मलाई के भन्छ भने तपाईँले गल्ती गर्नुभयो एमाले छोडेर भन्छ, तर म भन्छु मैले गल्ती गरिनँ।
ए।
एउटा मलाई थाहा छ पश्चाताप यस्तो एउटा रोग हो जसको उपचार हुँदैन, अरू सबै रोगको उपचार हुन्छ, नहुने होला तर पत्ता लाग्छ, तर पश्चातापको रोग लाग्यो, पश्चातापको उपचार कहिले पनि पत्ता लाग्छ। पश्चाताप मलाई छैन छोडेको, किनभने त्यतिखेर मेरो व्यक्तिगत भन्दा मैले टिकट नपाएको आक्रोशले, मेरो अहङ्कारीले मैले स्वतन्त्र लडाएँ। मेरो डोल्पाली स्वाभिमान र प्रतिष्ठामा आँच आयो। एज अ एमाले क्याडर, सम्पूर्ण एमाले क्याडरहरूको अपमान भयो भन्ने चोटले मैले चाहिँ त्यो च्यालेन्ज गरेँ हो, ताकि आउने भावी पिँढीहरूलाई यसरी केन्द्र नेताहरूले नलादोस्, यसरी उहाँहरूको परिश्रम कुनै पनि डोल्पाली कार्यकर्ता र जनताको परिश्रम कसैले लुट्न नसकोस् भन्ने च्यालेन्जका साथ मैले त्यसरी स्वतन्त्र लडेँ।
भयो, राइट, राष्ट्रिय लेभलबाट होइन त? ओके।
मेरो व्यक्तिगत फाइदाको लागि जित्छु भनेर होइन, म कुनै पनि अवस्थामा जित्दैन थिएँ, मलाई थाहा थियो र पनि मैले लडेँ।
ओके, अब प्रसङ्ग चाहिँ मैले अलिकति त्यहीसँगै रिलेटेड गरेर सुरुको चुनावमा मानौँ न, अब तपाईँ चाहिँ नै अध्यक्ष हुनुहुन्थ्यो, तपाईँले नै टिकट पाउनु भएको भए जित्नु त स्योर नै हुन्थ्यो तपाईँको भनाइअनुसार। जितेको भए अहिलेसम्ममा डोल्पा जिल्लामा दुई तिनवटा पोइन्टहरू के फरक पर्थ्यो त?
हेर्नुहोस् है, जित्ने या हार्ने भने त्यो हाइपोथेटिकल र अजम्सन होइन, जित्ने सम्भावना थियो तर एउटा अन्टायरली पोलिटिकल ट्रेन्ड चेन्ज हुन्थ्यो।
अनि यदि जितेको खण्डमा मैले एजुम गरेँ
डोल्पालीहरूको लिभिङ स्ट्यान्डर्ड, लाइफ स्टाइल नै चेन्ज हुन्थ्यो, विकासको अवधारणा चेन्ज हुन्थ्यो।
दुई चारवटा यो पोइन्ट जुन छ नि, यसमा दुई चारवटा पोइन्ट हामीले अलिकति आम मान्छेले हामीले बुझ्ने तरिकाले भन्दाखेरि के के परिवर्तन हुन्थ्यो?
अब जस्तै तपाईँको मलाई टिकट दिएको भए त्यहाँ पैसाको राजनीति हाबी हुँदैन थियो, कुनै पनि अवस्थामा हुँदैन, किनभने म हुन दिँदैन थियो। किनभने मैले नेतृत्वमा यस्तो व्यक्तिहरू आउनुपर्छ जुन व्यक्तिमा क्षमता होस्, उसमा लगनशीलता होस्, इमान्दारिता होस्, जनता र आफ्नो जिल्ला र देशप्रति उसको माया होस्, सच्चा देशभक्त, जनप्रेमी र इमान्दार र कटिबद्ध व्यक्तिहरू आफ्नो परिश्रमबाट आओस् भन्ने वातावरणको मैले परिकल्पना गरेँ। त्यही अनुसार मैले सङ्गठन निर्माण गरेँ। त्यस्तो व्यक्तिहरू आउने अवस्था हो भने तपाईँ गरिब हुनुहोला तर तपाईँ एकदम प्रतिभावान हुनुहुन्छ भने तपाईँसँग पैसा हुँदैन, तर पनि तपाईँ एज अ लिडर इस्टाब्लिस हुन सजिलो हुन्थ्यो त्यो वातावरण। अब अहिले हेर्नुभयो भने नेपालको मात्र होइन, अब नेपालकै भनौँ न, डोल्पाको मात्र के कुरा है, अब तपाईँ पैसाको राजनीति हाबी भयो क्या।
नेपालकै
यो चाहिँ जानी जानी they are trying to make political process a very expensive thing.
यसलाई हटाउन के गर्नु पर्ला त, अथवा के गर्नु होला?
अब यसलाई हराउनलाई तपाईँको केन्द्रबाटै परिवर्तन आउनुपर्छ। केन्द्रीय नेताहरूमा जबसम्म परिवर्तन आउँदैन, सोच विचारमा, उहाँहरूको व्यवहारमा, until and unless they don't behave like a leader, There is not gonna be any changes. ठेक्कापट्टा गर्ने पनि एउटा मर्यादित क्षेत्र हो नि ठेक्कापट्टा। ठेक्कापट्टा गर व्यवसाय हो, नगर भनेर, तर एज अ ठेकदार he can be a leader, तर a leader can be his leader क्या। ठेकदारको लिडर नै भएको मान्छे लिड गर्न सक्छ।
ठेकदारीको लिडर हुनु।
ठेकदार सबै क्षेत्रलाई उसले लिड गर्छ, उनीहरूको समस्या उसले एड्रेस पनि गर्न सक्छ, बुझ्न पनि सक्छ। If you are a genuine leader, if you have the quality, मैले भन्नु खोजेँ।
तपाईँ पहिला सुरुमै चाहिँ काङ्ग्रेसमै जुन अब बहुदलीय व्यवस्था आइसकेपछि काङ्ग्रेसतिरै नै झुकाव थियो, त्यसपछि तपाईँ चाहिँ यस्तो परिस्थिति भयो, फ्यामिली पोलिटिक्सले गर्दाखेरि चाहिँ तपाईँ रापरमा जानुभयो, एकैछिन रापरमा जानुभयो होइन, त्यसपछि चाहिँ एमाले हुँदै अल्टिमेटली फेरि तपाईँको आफ्नै पार्टीमा आउनुभयो भन्ने बुझौँ अहिले काङ्ग्रेस चाहिँ, किनभने त्यो हिसाबले सोधेँ।
होइन, आफ्नै पार्टीमा एमाले किन भएको भने नि, मेरो एमाले प्रतिको बुझाइ, नेताहरूको त्यो जनताको बहुदलीय जनवाद र नेताहरूको व्याख्या विश्लेषण, नेताहरूको चाहिँ प्रवचन सुन्दाखेरि they were trying to follow a democratic way of, त्यही भएर अब कांग्रेस पनि उही हो, एमाले पनि उही हो, केही फरक छैन। त्यति हो कि कम्युनिस्ट भन्ने शब्द हटाउन उहाँहरूलाई गाह्रो परिरहेको, उहाँहरूले त्यो रिस्क लिन सक्नु भएको थिएन।
अहिले ठ्याक्कै त्यही एमाले त अहिले त नेकपा छ, अहिले चाहिँ भनेपछि अहिले कम्युनिस्ट होइन त्यो पार्टी।
नेकपा र it's communist होइन, तपाईँ कम्युनिस्ट कसरी भन्नुहुन्छ? कम्युनिस्ट नेताहरू जो श्रमजीवी र सर्वहारावर्गको नारा र आदर्श बोकेर हिँडेका नेताहरू अहिले they are billionaires, millionaires. अब कलेज उनीहरूको, हस्पिटल उनीहरूको,
समृद्ध भयो नि त, समृद्धि हासिल गर्ने एउटा
होइन, गरिब जनताको लागि नेतृत्व गर्ने। त्यही भएर म लिडरहरूलाई के भन्छु भने, मर्नु पऱ्यो, सङ्घर्ष गर्नु पऱ्यो, पछाडि खानु पऱ्यो भने अगाडि जाने लिडरसिपको डेफिनेसन भइरहेछ कि ठिक उल्टो।
ठिक उल्टो भयो।
हामी त्यो महत्त्वबाट अब प्रेरित भएर राजनीतिमा लाग्यौँ, तर यहाँको पोलिटिसियनहरू एक्सेप्ट अ फ्यु एक्सेप्सन, अब त्यही भएर चाहिँ तपाईँको communist leader, they are not communist at all.
ओके। अब अहिले जुन पार्टीमा हुनुहुन्छ नेपाली कांग्रेसमा, जिल्लाको नेतृत्व पनि तपाईँ नै हो, सभापति होइन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि जुन किसिमको जुन समस्याहरू झेल्नु पर्यो तपाईँले अघिल्लो पार्टीमा होइन, जुन लिडरसिप पोजिसनमा हुने, बन्दुक हुने, तर चाहिँ त्यसमा अब गोली नहुने भने जस्तै, यो पार्टीमा चाहिँ के छ?
यो पार्टीमा एक दुई राउन्ड फायर छ, एक दुई राउन्ड लिमिटेड फायर त्यो छ, तर धेरै त्यो छैन।
लिमिटेड एडिसन सिनारी त्यो बन्न आएको छ कि अहिले धनबहादुरजीकै दाई चाहिँ नेपाली कांग्रेसमा प्रवेश गर्नुभयो र मैले सुने अनुसार चाहिँ उहाँको दाबी अब नेक्स्ट इलेक्सन, अब आगामी चुनावको चाहिँ सङ्घीय चुनावमा भाग लिने भन्ने छ प्रतिनिधि सभाको चुनावमा। त्यसमा फेरि तपाईँ सभापति हुनुहुन्छ, हु डिसाइड्स? तपाईँ डिसाइड गर्नुहुन्छ कि केन्द्रीय नेता डिसाइड गर्नुहुन्छ?
अब हेर्नुहोस् है, अब अहिले तुरुन्तै मैले यो प्रश्नको जवाफ दिँदा र नदिँदा कस्तो इफेक्ट पर्छ भन्ने कुरा मैले निर्क्योल गरेको छैन। मैले आफैले निर्क्योल गरिसकेको छु, तर बाहिर कसरी यसलाई म्यासेजलाई म कसरी सम्प्रेषण गर्ने भन्ने कुरामा मैले धेरै सोच्नुपर्ने छ। अब
होइन, तर काहीँ न काहीँ त अब डिसिसन लेभल फायरिङ, दुई तिनवटा फायरिङले काम गर्छ गर्दैन।
होइन, डिसिजन लेभल अब यस्तो हुन्छ, हेर्नुहोस्, अब मैले भने नि पोलिटिक्स एज अ प्यासन, तपाईँ passion, if you are compassionate about politics, it's a different thing. तर if you want achieve something personally, it becomes another thing. अर्को कुरा हुन्छ, तपाईँ व्यक्तिगत स्वार्थ पूर्ति गर्नलाई राजनीतिमा लाग्यो हो, पद प्रतिष्ठा र प्रलोभन, यो तिनवटा चिज लिएर मनमा लिएर माइन्डमा बोकेर आउनु भएको छ भने it becomes one thing. तर यी कुराहरूलाई म त्याग गर्न सक्छु, यो तिन कुराबाट म प्रभावित हुन्न, म चाहिँ जनता र जिल्ला र देशको सेवा गर्छु भन्ने सोच र भावना ल्याउनु भयो भने it becomes one.
Final question चाहिँ कस्तो छ भन्दाखेरि अहिले हामी त गणतान्त्रिक मुलुकमा छौँ, सङ्घीयतामा गएको छ देश होइन। त्यो अवस्थामा चाहिँ हाम्रो डाेल्पा र कर्णालीको कुरा गर्दाखेरि चाहिँ पहिला र अहिलेमा के फरक छ त? पहिलाको जुन राजनीतिक प्रणाली र अहिलेको राजनीतिक प्रणालीमा?
अब तपाईँको गणतन्त्र, अब तपाईँले पोजिटिभ कुरा गर्नुभयो, तर मलाई के लाग्छ भने गणतन्त्र आयो ठिक छ, त्यसमा सङ्घीयता चाहिँ म त्यति I'm not satisfied with. तपाईँ अशिक्षित र राजनीतिक चेतना नभएको जनप्रतिनिधिहरूले कसरी चाहिँ तपाईँ स्थायित्व र विकासको अवधारणा चाहिँ लागू गर्न सक्छ? How can they visualize a very prosperous Nepal? तपाईँको अहिले बजेट पठाएको छ गाउँपालिका, वडापालिका, वडाहरूमा यति बजेट, यति ह्युज अमाउन्टको बजेट जान्छ कि जुन पहिला सिङ्गो गाविसले प्राप्त गर्ने थियो, त्यही बजेटहरूलाई सदुपयोग गरेर स्वर्ग बन्छ नेपाल, स्वर्ग बन्छ हाम्रो डाेल्पा गाउँठाउँ। अनि खै त नतिजा के देख्नु भएको छ? परिणाममुखी हुनु पऱ्यो नि। त्यसै झ्याप झ्याप परिवर्तन गर्दै जाने, परिवर्तनको नाममा व्यवस्था परिवर्तन गर्दै जाने, नतिजा चाहिँ परिणाम केही पनि नआउने, त्यो चेन्जेसले त केही अर्थ राख्दैन। It makes no sense to me. मैले देखेँ। तपाईँहरूलाई कस्तो लाग्छ?
भन्नाले पहिलेको व्यवस्था ठिक थियो।
होइन, पहिलाको व्यवस्था पनि ठिक भन्नाले अब freedom of speech, freedom of तपाईँको आफ्नो क्रियाकलाप होइन, आफूलाई मनमा लागेको कुरा भन्न र गर्न, फ्रिडम अफ एक्सन, स्पिचहरू थिएन पहिला, त्यो आफ्नो ठाउँमा छ। तर अनुशासन र सिभिलाइज थियो कि कमसेकम मान्छेमा अनुशासन हुने थियो। अब अहिले तपाईँको it's totally completely indiscipline.
के कस्ता सोचहरू छन्, योजनाहरू छन् तपाईँको, केही चाहिँ बताइदिनुहोस् न।
पहिला त चुनावभन्दा अगाडि अधिवेशन छ पार्टीको, अधिवेशन सफलताका साथ सम्पन्न गर्नु पऱ्यो। त्यसपछि महाधिवेशन, महाधिवेशनपछि बल्ल चाहिँ नि चुनाव आउला। अब त्यो चुनावमा कस्तो उम्मेदवार कसरी तय गर्छ, पैसाको त्यसमा कतिको प्रभावकारिता रहन्छ, कस्तो प्रभाव पार्छ भन्ने सबै कुराहरू हामी विश्लेषण गर्छौँ, मूल्याङ्कन गर्छौँ। त्यो जनताले पनि मूल्याङ्कन गर्नुपर्छ। डोल्पाली जनताले मूल्याङ्कन गर्छ भन्ने म आशा गर्छु है। अब
आशा त गर्नु।
आशा गर्छु, तर निराशा अहिलेसम्म हाम्रो निराशा हात परेको छ भनौँ न।
तर एउटा क्वेसन नि, अब तपाईँको लगभग कति वर्ष भयो, 20-25 वर्षै भयो होला राजनीति होइन, राजनीतिक जीवन।
एकदम।
अब भनेपछि चाहिँ अहिलेसम्म तपाईँले चाहिँ जनतालाई बुझाउन नसके, जनता भन्दा नागरिक भन्छ क्यारे होइन, नागरिकलाई तपाईँले अहिलेसम्म बुझाउन नसके कि उहाँहरूले बुझ्न नचाहे कि के हो त खास?
अब नागरिक भने पनि जनता भने पनि अब नबुझाए बुझ्न नसके कसरी भन्ने तपाईँ? यति वर्षसम्म बुझाउँदाखेरि त एउटा तपाईँको हामीले पेट एउटा हामीले घोडालाई सिकाए पनि बुझ्छ क्या केही कुरा, होइन, बुझ्दैन।
भनेपछि त डोल्पालीहरू कमजोर भयो त्यसो भए।
अब कमजोर भन्दाखेरि अब हाम्रो पनि कमजोरी हो त्योमा। किन भन्दाखेरि अब हाम्रो कमजोरी किन भन्दाखेरि हामीले पनि अब केन्द्रले लादा कुराहरू स्वीकारेर त्यसलाई सहन बाध्य भयौँ क्या हामी।
एकदम।
कतिपय कुराहरूमा जस्तै केन्द्रले अब जिल्ला र जनताले नचाहेको व्यक्तिलाई उम्मेदवार बनाइदिँदाखेरि हामीले विरोध गर्दाखेरि हामी चाहिँ फेरि बाइपास हुन सक्छौँ, त्यो डर हुन्छ। त्यो हुँदाखेरि पनि अब अलिकति तालमेल नमिलेको जस्तो लाग्छ।
अब सुधार हुन्छ त? अबको के लाग्छ तपाईँ, होपफुल हुनुहुन्छ?
अब सुधार हुन्छ कि भनेर सुधार ल्याउने तपाईँ हामी नै हो। तपाईँ हामीहरू मिलेर गयौँ भने हामीले समयमा सोच्यौँ भने सुधार आउँछ, नत्र जहाँ हाम्रो दाजुभाइ डोल्पाली दाजुभाइको जीवनस्तर जस्तो छ त्योभन्दा नाजुक अवस्थामा पुग्ने मैले भविष्य देख्छु। राम्रोको त परै छोडौँ कुरा, त्योभन्दा नाजुक अवस्थामा पुग्छ, राम्रो हुँदैन।
यदि चाहिँ
किनभने जनप्रतिनिधिहरूको अवस्था हेर्नुहोस्, उहाँहरू जनप्रतिनिधि हुनुभन्दा अगाडिको उहाँहरूको आर्थिक अवस्था र भएपछि एक वर्षपछिको उहाँहरूको आर्थिक अवस्था र उहाँहरूको हाइफाई हेर्नुहोस् त। अब वडा अध्यक्षहरू सदरमुकाममा घर गढेर किन्ने, गाउँपालिका अध्यक्षहरू काठमाडौँ सदरमुकाम तपाईँको नेपालगञ्ज सुर्खेततिर घर गढेर किन्ने। लिइरहँदा मलाई चाहिँ बोल्ने बानी नपरेको हुँदाखेरि बोल्ने बानी पनि बिर्सिसकेको छ लगभग, तर इन्टरभ्यू धेरै छोटो जस्तो लाग्यो कि।
ल हामी यो निरन्तर विभिन्न प्लेटफर्म मार्फत हाम्रो कुराहरू सेयर गरिराख्नुपर्छ।
एकदम एकदम एकदम।
धन्यवाद है, फेरि भेटौँला, एकदम खुसी लाग्यो।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यस्तै मौका दिनुभयो र तपाईँ यसरी अरूको पनि इन्टरभ्यू लिँदै जानुहुनेछ र डोल्पाको लागि तपाईँले आफ्नो अहम भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मेरो शुभकामना।
एकदम एकदम। हस् हस् हस्, thank you.